साथीहरू, यो चाहिँ गहुँको पिठो र सुजीबाट बनाएको खाजा भित्र नरम भए पनि बाहिर चाहिँ यस्तो क्रिस्पी हुन्छ। बनाउन पनि एकदमै सजिलो छ। सुरुमा प्यानमा थोरै तेल राख्ने र रायोको दाना फुराउने अनि आधा कप पानी राखेर थोरै नुन राख्ने र आधा कपको पनि आधा कप चाहिँ सुजी राखेर एकछिन यसलाई चलाएपछि छोपेर यसलाई फुलिन दिनुपर्छ। तातो पानीमा सुजी छिटो फुलिन्छ। यो यत्तिको भएपछि चाहिँ अब ग्यासको फ्लेम अफ गरेर यसलाई एकछिन सेलाउन दिने। ल, यो हल्का सेलाइसक्यो। अब चाहिँ यसमा हामीले गहुँको पिठो राखिदिने, आधा कचौरा राखेँ मैले। अनि थोरै थोरै पानी राख्दै यसको नरम डो बनाउने अनि थोरै तेल दलेर यसलाई छोपेर रेस्ट हुन राख्ने। त्यतिन्जेल अब यहाँ हामीले अर्को प्यानमा थोरै तेल राखेर जिरा दाना फुराउने र छ भने करीपात पनि यसरी फुराउने, छैन भने यसलाई स्किप गर्दा हुन्छ। अनि थोरै प्याजलाई काटेर राख्ने यसरी। अनि सानो टुक्रा अदुवा र दुई तीनवटा हरियो खोर्सानीलाई यसरी पिसेर राख्ने। अनि थोरै बेसार र रेड चिली पाउडर राखेपछि यसलाई पनि चलाइदिने र तीनवटा उसिनेको आलुलाई यसरी करेसोमा कोरेर राखिदिने। अब एक चम्चा जति भुटेको तिल राखिदिने र हरियो धनियाँ पातलाई पनि काटेर राखेपछि मजाले चलाइदिने। स्वाद अनुसार नुन पनि राखिदिएर यसलाई एकछिन लो फ्लेममा भुट्ने अनि ग्यासबाट निकालेर सेलाउन दिने। अब यो आँटालाई चाहिँ हामीले ठुलो गरेर बेल्नुपर्छ। यसरी हल्का हल्का हातले यसलाई जति सक्दो ठुलो बनाएर बेल्नुपर्छ। ल, अब यत्रो साइजको बेलेपछि चाहिँ यसमा हामीले अघि यो भुटेर राखेको आलुलाई राखिदिने। यो आलु पनि सेलाइसकेको छ। अब हातले यसलाई मजाले सबैतिर फैलाएपछि यसलाई बिस्तारै बिस्तारै यसरी कसिलो रोल गर्नुपर्छ। यसलाई रोल गरिसकेपछि यसको साइडमा चाहिँ नखोलियोस् भनेर हातले प्रेस गरिदिनुपर्छ अनि हल्का यसरी रोल गऱ्यौँ भने यो खोलिँदैन। अब चाहिँ यसलाई हामीले सानो सानो पिस गरेर काट्नुपर्छ। यसरी हल्का हातले समाउँदै यसलाई काटेपछि यसलाई चाहिँ हामीले यसरी सेप दिनुपर्छ। ल, यसरी सबैलाई पिस गरिसकेपछि एउटा सानो भाँडामा हामीले कर्नफ्लोर लिनुपर्छ। यहाँ मैले 2 चम्चा कर्नफ्लोर राखेँ अनि थोरै चिसो पानी राखेर यसलाई घोल बनाउनुपर्छ। ल, अब यो घोलमा चाहिँ हामीले यसलाई डिप गर्दै निकाल्नुपर्छ। यसो गऱ्यौँ भने चाहिँ यसको बाहिरी भाग एकदमै क्रिस्पी हुन्छ, भित्रसम्म तेलहरू पस्दैन अनि भित्री भाग चाहिँ नरम हुन्छ। यहाँ तेल तताइसकेको छु। लो टु मिडियम फ्लेममा यसलाई बिस्तारै बिस्तारै चलाउँदै यसरी फ्राई गर्नुपर्छ। एकतिर हल्का फ्राई भएपछि यसरी बिस्तारै अर्को साइडमा पनि फ्राई गर्नुपर्छ। फ्राई हुँदै गएपछि यसको कलर मजाले चेन्ज हुँदै जान्छ। हेर्नुहोस् त, दुवैतिर यसको कलर मजाले रातो भइसकेको छ। अब चाहिँ यसलाई हामीले निकाल्नुपर्छ। यसरी चाहिँ हामीले सबै पिसहरूलाई क्रुम क्रुम भइन्जेलसम्म फ्राई गर्नुपर्छ। ल, यो चाहिँ बनेर तयार भइसक्यो साथीहरू। यसलाई भाँच्दा आवाजले नै थाहा पाउनुहुन्छ यो कस्तो भएको छ भनेर। रेसिपी मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले फलो गर्न चाहिँ नबिर्सिनु होला।